मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध एक अर्काको देशका नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा संयुक्त राष्ट्र संघ ओडापत्रको उद्देश्य र नियम आधारित रहेको अन्तर्राष्ट्रिय कानून नै वर्तमान अन्तर्राष्ट्रिय परिपाटीको जग हुनुका साथै अन्तर्राष्ट्रिय विवादको समाधान गरिने महत्वपूर्ण प्रमाण रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय कानूनको संरक्षण गर्नु नै अन्तर्राष्ट्रिय निष्पक्षता र न्यायको संरक्षण गर्ने मुख्य विषय रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय कानूनको आधिकारिकताको सम्मान गर्दै अन्तर्राष्ट्रिय कानून कार्यभार वहन गर्न ठूलो मुलुकले नेतृत्व गर्नुपर्ने कुरामा पनि प्रवक्ता माओ निङले जोड दिनुभयो। चीनको वैदेशिक व्यापार 2025मा 45.47 ट्रिलियन युआन पुगेको छ, जसमा निर्यातले 6.1% को वृद्धि हासिल गरेको छ। सन् 2025मा चीनको वैदेशिक व्यापारमा 3.8% को वृद्धि भएको आधिकारिक तथ्याङ्कले देखाएको छ। भन्सार सामान्य प्रशासनका उपप्रमुख वाङ जुनका अनुसार चीनको कुल वैदेशिक व्यापार 45.47 ट्रिलियन युआन करिब 6.48 ट्रिलियन अमेरिकी डलर पुगेको छ। यस अवधिमा निर्यात 6.1%ले बढेर 26.99 ट्रिलियन युआन पुगेको छ भने आयातमा 0.5%को झिनो वृद्धि भई 18.48 ट्रिलियन युआन कायम भएको छ। जर्मन कम्पनी भोल्क्सवागनले सन् 2025मा चीनमा 2,69,000 सवारी साधन बिक्री गरेको छ। यसले कम्पनीको कुल बिक्रीको करिब 30% हिस्सा चीनले ओगटेको छ। गत वर्ष कम्पनीले 2,57,000 इन्धन चालित सवारी साधन बेचेको छ भने नयाँ विद्युतीय तथा स्मार्ट सवारी साधन पनि बजारमा ल्याएको छ। यसमा अडी 0 L6 e-tron र अडी E5 स्पोर्टब्याक समावेश रहेका छन्।
भोल्क्सवागनले निर्यात पनि सुरु गरेको छ। पहिलो सवारी साधन मध्यपूर्वमा पठाइएको थियो। कम्पनीले आगामी दिनमा एसियाली राष्ट्र, मध्यपूर्व, मध्य एसिया, ल्याटिन अमेरिका र अफ्रिकामा निर्यात बढाउने योजना बनाएको छ। सन् 2026मा चीनले 20 भन्दा बढी पूर्ण विद्युतीय, प्लग इन हाइब्रिड र रेन्ज एक्सटेन्डेड मोडेलहरू ल्याइएको छ। यी सवारी साधन नयाँ ब्याट्री, विद्युतीकरण प्रविधि, स्मार्ट प्रणाली र चालक सहायता प्रविधि सहित उपलब्ध हुनेछ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय अनुशासन निगरानी समितिको पाँचौं पूर्ण बैठक जनवरी 12 देखि 14 तारिकसम्म पेइचिङमा आयोजना गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्र अध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले पूर्ण बैठकलाई महत्वपूर्ण सम्बोधन गर्नुभएको थियो। ली छ्याङ, चाउ लची, लिसी लगायत पार्टी र देशका नेतागण उक्त बैठकमा सहभागी हुनुभएको थियो। बैठक अनुशासन निगरानी समिति स्थायी परिषदले सो बैठकको अध्यक्षता गरेको छ। बैठकमा कमरेड लिसीले केन्द्रीय अनुशासन निगरानी समितिको तर्फबाट पेश गर्नुभएको अझ उच्च मापदण्ड र अझ वास्तविक कदम मार्फत गम्भीर रूपमा पार्टीको पूर्ण सञ्चालनलाई प्रवर्धन गर्नुका साथै 15औं पञ्चवर्षीय योजनालाई साकार तुल्याउनका लागि सुदृढ प्रत्याभूति दिनुपर्ने शीर्षकको कार्य प्रतिवेदनको लेखाजोखा गरिएपछि त्यसलाई पारित गरिएको छ। चीनको राष्ट्रिय विकास ब्याङ्कद्वारा सन् 2025मा 2 खर्ब 90 अर्ब चिनिया युआन बेल्ट एन्ड रोडको निर्माणमा लगानी गरिएको छ। चीनको राष्ट्रिय विकास ब्याङ्कले जनाएअनुसार सन् 2025मा उच्च स्तरीय संयुक्त बेल्ट एन्ड रोडको निर्माणमा जम्मा 2 खर्ब 90 अर्ब चिनिया युआन लगानी गरेको हो। चिनिया राष्ट्रिय विकास ब्याङ्कले पूर्वाधार निर्माण, अन्तर्राष्ट्रिय उद्यम सहयोग, आर्थिक व्यापारिक आदान प्रदान लगायत मुख्य क्षेत्रमा केन्द्रित पुँजी जुटाउने साधन तथा संयुक्त बेल्ट एन्ड रोड विशेष ऋण, विदेशी लगानी विशेष रकम आदि वित्तीय साधनको प्रयोग गरी बेल्ट एन्ड रोड अन्तर्गत महत्वपूर्ण ठूलो परियोजना र अरू सम्बन्धित ससाना परियोजनामा लगानी गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
पश्चिमी हान राजवंशका राजा लेउपाङ। चीनको पश्चिमी हान राजवंश ईसापूर्व 206 देखि ईसापूर्व 220 सम्मका पहिला राजा लेउपङ हुन्। लेउपङ चीनको इतिहासमा सर्वसाधारणहरूमध्येबाट राजा बनेका दुईजना राजाहरूमध्येका एक पनि हुन्। लेउपाङका बुबा कृषक थिए। लेउपाङ चीनका एकजना स्थानीय पदाधिकारी थिए। उनको मिजाज राम्रो र मन उदार थियो। लेउपाङले अपराधीलाई रिहा गरेकाले बाध्य भएर उनी आफै भागेर माङ पहाड र ताङ पहाडतिर लागे। छानसङ र उक्वानको कृषक विद्रोही फौजका बारेमा सुनेपछि ईसापूर्व 209मा लेउपङले आफ्नो जन्मथलोमा पनि विद्रोह सुरु गरे। त्यसपछि उनले सेनाको नेतृत्व गरी चीनको राजधानी स्यानयाङ पुगेर चीन राजवंशको शासनको अन्त्य गरे। लेउपाङले स्यानयाङमा चीन राजवंशको कठोर कानूनलाई रद्द गरी क्वानचुङ अर्थात् वर्तमान चीनको सान्सी प्रान्तमा पर्ने वे नदीतिर सर्वसाधारणहरूलाई तीनवटा वचन दिए। ती तीनवटा वचनबद्धता यस प्रकार छन्। मानिसको हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिनुपर्छ। मानिसलाई क्षति पुर्याउने वा मानिसको सामान चोर्नेलाई दण्ड दिनुपर्छ। लेउपाङले यस्ता नियम बनाएकाले उनी सर्वसाधारणहरूमाझ एकदमै लोकप्रिय थिए। त्यसपछि लेउपाङको फौज र स्याङयुको नेतृत्वमा रहेको अर्को चीनको शासन विरोधी शक्तिसँग 4 वर्षसम्मको युद्ध भयो। यस युद्धलाई चीनको इतिहासमा चुहान युद्ध भनिन्छ। ईसापूर्व 202मा लेउप्याङको नेतृत्वमा 3 लाखको संख्यामा रहेको फौजले स्याङयुको सेनालाई घेरामा पार्यो। स्याङयुले आत्महत्या गरे र लेउपाङ विजयी भए। ईसापूर्व 202मा सानतुङमा राज्यारोहण गरी त्यस देशको नाम पनि परिवर्तन गरी हान राखे। लेउपाङले योग्य मानिसहरूको उपयोग राम्रोसँग गरेकाले संकटका बेलामा राज्यलाई खतराबाट जोगाउन सफल भए। हानचुङ अर्थात् वर्तमान चीनको सान्सी प्रान्तमा पर्ने हानचुङदेखि पूर्वतिर पुगेपछि लेउपाङको फौजबाट कहिलेकाहीँ सिपाहीहरू भाग्ने गर्थे। त्यसबेला एकजना हानसिन नामक प्रमुख भागेको थियो। फर्काएपछि स्याउहले हानसिनलाई लेउपाङ समक्ष प्रस्तुत गरे।
हानसिन एकजना तल्लो तहको पदाधिकारी भए तापनि ल्यौपाङले उसलाई जनरल पदमा नियुक्त गरे। पछि हानसिनले ल्यौपाङलाई सहयोग गरी पश्चिमी हानको स्थापना गर्न ठूलो योगदान गरे। ल्यौपाङले पश्चिमी हानको स्थापनाका लागि युद्ध गर्दाको सबैभन्दा विस्मयकारी तथा खतरनाक कुरा भनेको ह्युमन यान भोज हो। त्यसबेला स्याङयुको शक्ति ल्यौपाङको भन्दा बढी थियो। स्याङयुको ल्यौपाङलाई नष्ट पारेर आफै राज्यारोहण गर्ने विचार थियो। ल्यौपाङले स्याङयुको यस्तो विचार थाहा पाएपछि आफ्ना सल्लाहकार चाङल्याङसँग स्याङयु रहेको ठाउँ हुमनतिर गए। स्याङयुका सल्लाहकार फान चङले मौका पारेर ल्यौपाङलाई मार्ने सुझाव दिए। भोज खाँदा खाँदै स्याङयुका जनरल स्याङ चुआङले तरवार नाच देखाउने नाममा ल्यौपाङलाई मार्ने मौका खोजे। ल्यौपाङका सल्लाहकार चाङल्याङले यो कुरा थाहा पाएपछि ल्यौपाङको अङ्गरक्षकलाई ल्यौपाङको सुरक्षा राम्रोसँग गर्न आदेश दिए। एकछिनपछि शौचालय जाने न्युमा ल्यौपाङ सानो बाटोबाट आफ्नो सेनातिर गए। त्यसपछि सल्लाहकार चाङल्याङले स्याङयुसँग विदा भएर कोसेली समेत दिएर ल्यौपाङ गइसकेको कुरा बताए। यो चीनको इतिहासमा प्रसिद्ध घटना ह्युमन यान भोज हो। ल्यौपाङ भागेपछि फेरि शक्ति जुटाई अन्त्यमा स्याङयुलाई हराएर पश्चिमी हान राजवंशको स्थापना गरे। ल्यौपाङले राज्यारोहण गरेपछि उत्पादनको पुनः सुरुवात तथा उत्पादनको विकासका लागि श्रृङ्खलाबद्ध कदम चालेका थिए। धेरै समयसम्म युद्ध भएपछि त्यहाँको जनसंख्या ठूलो संख्यामा घटेको थियो। ल्यौपाङले फर्कन आदेश दिए। यसका साथै उनले देशका लागि श्रम गर्नुपर्ने नियमलाई रद्द गरेर छिन राजवंशकालमा सिपाहीले गरेको योगदान अनुसार सरकारले उनीहरूलाई जमिन र घर दिने चलनलाई निरन्तरता दिए। एकीकृत केन्द्रीय शासन व्यवस्थालाई बलियो बनाउनका लागि उनले उनीदेखि फरक पारिवारिक नाम भएका ससाना सम्राटहरूलाई खारेज गरेर एउटै पारिवारिक नाम भएका 9 जना सम्राट बनाए। यसका साथै उनले क्यानतुङ अर्थात् वर्तमान चीनमा हानकुकुआनदेखि पूर्वतिरको ठाउँलाई त्यहाँ पर्ने 6वटा बलिया राज्य तथा जम्मा गरी 1 लाख भन्दा बढी धनीहरूलाई क्वानचुङ अर्थात् वर्तमान चीनको स्वान्सी प्रान्तमा पर्ने वे नदीतिर बसोबास गर्न पठाए। चीनको शासन अन्त्य भएपछि उत्तरी चीनमा भएका अल्पसंख्यक जातिहरूको शासन सेउनु अर्थात् त्यसबेला चीनमा मंगोलियाली शासनको नाम मौका छोपेर दक्षिणतिर भागे। हान राजवंशको सुरुमा सेउनुले लगातार हानको सीमामाथि आक्रमण गरे। ईसापूर्व 200 मा ल्यौपाङले सेनाको नेतृत्व गरी सेउनुसँग संघर्ष गरेर सिपाहीद्वारा ल्यौपाङको सेनालाई 7 दिनसम्म घेराबन्दी गरे। घेराबाट निस्कन सफल भएपछि ल्यौपाङले द्विपक्षीय सम्बन्धलाई लचिलो पार्न बाध्य भएर सेउनुसँग वैवाहिक सम्बन्ध कायम गर्ने नीति तय गरेर हान र सेउनुको सीमा क्षेत्रमा बजार खोले। युवावस्थाका ल्यौपाङ समाजको रीतिमा नबाधिने गरी अनियन्त्रित भएका थिए। त्यसबेला उनी विद्वानहरूलाई हेला गर्थे। राज्यरोहण गरेपछि उनले आफैले सशस्त्र शक्ति र देशको स्थापना गरेको भन्ठाने। किताब पढेर काम नलाग्ने विचार उनमा थियो। उनका पदाधिकारी लुकुले सोधे, सशस्त्र शक्तिद्वारा देशको स्थापना भयो भने दशकको शासन व्यवस्था पनि सशस्त्र शक्तिद्वारा गर्न सकिन्छ कि? उनको कुरा सुनेपछि ल्यौपाङले छिन राजवंशको अन्त्य हुनुको कारणका बारेमा पुस्तक लेख्न आदेश दिए। ईसापूर्व 190 मा ल्यौपाङले यिङबु विद्रोहीसँग संघर्ष गर्दा घाइते भए र त्यसपछि रोग लागेर उनको मृत्यु भएको थियो। तायु 4000 वर्ष अघि वाङह नदीका दुवै किनारा बाढीबाट प्रभावित हुने गरेका थिए। तायु त्यस बाढीको प्रकोपलाई रोक्न सफल भएकाले हरेक वर्षको बाढीबाट पीडित हुनेहरूका सर्वसाधारणहरू बीच उनको ठूलो सम्मान थियो। त्यसबेला वास्या जनजातिका प्रमुख स्युनले तायुलाई उक्त जनजातिका प्रमुखको पद सम्हालेका थिए। तायुले बाढीको रोकथाम गरेको कथा युगौं युगसम्म चल्दै आएको छ। प्रचलित कथा बमोजिम वास्या जनजातिका प्रमुख याउको समयमा बाढीको प्रकोप हरेक वर्ष देखा पर्ने गर्दथ्यो। बाढीले खेतीपाती डुबाउनुका साथै घरहरू पनि भत्काउने गर्दथ्यो। सर्वसाधारणहरू बाध्य भएर अन्य ठाउँमा अग्ला अग्ला ठाउँतिर सर्ने गर्दथे। प्रमुख याउले जरुरी बैठकको आयोजना गरी अन्य जनजातिका प्रमुखहरूसँग बाढीको रोकथामबारे छलफल गरेका थिए। त्यस बैठकमा सबैले बाढी नियन्त्रण कार्यको जिम्मा गुनलाई दिने कुराको सिफारिस गरे।
बाढी नियन्त्रणका लागि गुनले 9 वर्षसम्म विविध उपाय अपनाएर बाढीको प्रकोप पहिलेको भन्दा झन बढी देखिन्थ्यो। अन्त्यमा याउले गुनलाई मारे अनि गुनका छोरा तायुलाई बाढी नियन्त्रणको जिम्मेवारी सुम्पिए। तायुले बाढी नियन्त्रण सम्बन्धी उनका बुबाको उपायको प्रयोग नगरी पानी अन्यत्रै लैजानका लागि नहर खनेर नदीको प्रवाह पथलाई ठूलो बनाउने उपायको प्रयोग गरे। यस उपाय प्रभावकारी साबित भयो। बाढीको पानी सिधै समुद्रमा पुग्यो। यसका लागि उनले सर्वसाधारणहरू सँगसँगै मिलेर ठूलो शारीरिक मेहनत गरिरहे। बाढीको रोकथामका क्रममा उनले धेरै किसिमका मापक यन्त्रहरूको सिर्जना गर्नुका साथै ठूलो तिनको उपयोगका उपायहरू तय गरे। 13 वर्षको प्रयास मार्फत तायु बाढीको पानी सिधै समुद्रसम्म पुर्याउन सफल भए। त्यसपछि बाढीका कारण हराएको जग्गा खेतीपाती गर्नका लागि पुनः पाउन थाले। विवाह गरेको छोटो समयपछि नै बाढी नियन्त्रण सम्बन्धी कार्यका लागि तायुलाई घर छोडेर जताततै जानु पर्थ्यो। आफ्नो घरको अगाडि धेरै पटक आइपुगे पनि त्यसपछि बाढीका कारण हराएको जग्गा खेतीपाती गर्नका लागि पुनः पाउन सकिन्थ्यो। विवाह गरेको छोटो समयपछि नै बाढी नियन्त्रण सम्बन्धी कार्यका लागि तायुलाई घर छोडेर जताततै जानु पर्थ्यो। आफ्नो घरको अगाडि धेरै पटक आइपुगे तापनि उनी घरभित्र बस्न पाउँदैनथे। समयाभावले गर्दाखेरि एक दिन उनकी श्रीमती थु शासनले छोरो जन्माइन्। त्यसबेला तायुले आफ्नो घरमा बच्चा रोएको आवाज सुने तापनि उनलाई भित्र पस्ने फुर्सद थिएन। बाढी नियन्त्रणमा तायुले हासिल गरेको सफलता र त्यसका लागि उहाँको योगदानलाई दृष्टिगत गरेर स्याजन जातिका प्रमुख स्युनपछि सो जनजातिका मानिसहरूले उहाँलाई आफ्ना प्रमुखमा निर्वाचित गरे। बाढी नियन्त्रण गरेर जनजातिका मानिसहरूलाई बाढीको प्रकोपबाट मुक्त गराउनु तायुको मुख्य योगदान थियो। त्यसबेला जनजातिहरू पृथक भएको अवस्थामा उनले सबै जनजातिका लागि एकीकृत उपायको अवलम्बन गरी बाढीको रोकथाम गर्ने निर्णय गरे। उनले आफ्ना सहायकलाई सान हाइजिङ
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।